ज्वाइँलाई अदालतमा पेश गर्ने बेलामा जसरी पनि भाइलाई लिएर उपस्थित हुनु, नत्र नराम्रो हुन्छ भनेर भनिदिएको छु।
मेरो लागि हजुर आफ्नै श्रीमती, जेठी सासू सबै।
एकदमै यसरी लड्नु भएको छ।
म हजुरको यो गुण होइन दाइ, कहिले बिर्सने।
तिम्रो लागि मात्र होइन बहिनी, म सत्यको लागि लडेको।
यता सागरे जेल परेदेखि कान्छी पनि एक्लै छे। अब यति धेरै सेवा त कान्छीको गरेपछि श्यामे र कान्छीको केही न केही चाहिँ छ है भन्ने कुरा त प्रष्टै छ।
हो, मलाई पनि त्यस्तै लाग्छ।
ठक्क तिमीहरूको नीच सोच यहाँभन्दा माथि कहिल्यै उठ्न सकेनौ तिमीहरू।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि सदस्य म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा नै यहाँ गाउँले अनि समाजको वास्तविक यथार्थहरू हामीले साँच्चीकै टेली सिरियल मार्फतबाट बुझिन्छ। गाउँले अनि समाज कस्तो छन् भनेर, सोच कस्तो राख्छन् भनेर एकदमै हामीले यहाँबाट बुझ्न सकिन्छ साथीहरू। हेर्नुहोस्, उता श्याम दाईले भने निस्वार्थ रूपले एउटा समाजमा बसेको मान्छे भएर साथीहरू छिमेकीको नाताले कान्छीलाई र सागरलाई सहयोग गर्दाखेरि भने साथीहरू छिमेकीले उहीमाथि ठुलो आरोप लगाउँदैछन् साथीहरू। वास्तवमा भन्नुपर्दा साथीहरू छिमेकीको बुझाइ भने साथीहरू कतिसम्म निच हुँदो रहेछ त भनेर हामीले यहाँदेखि बुझ्न सकिन्छ। साथीहरू भिडियोलाई सुरु गर्नुभन्दाखेरि अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नुहोला है त।
ओ श्यामे त गइरहेको छ त, हाम्रो कुरा सुन्यो कि क्या हो?
सुनेर के गर्छ त, भएकै कुरा त गरे हो नि। ओइ श्यामे, होइन सागरको खुब सेवा गरिरहेछस् त, यस्तो गम्भीर अपराधको आरोप लागेको मान्छेको पछाडि के दगुर छर्छौ? कि उता सागरलाई सेवा दिने यता बुढीबाट मेवा लिने विचार छ हो तेरो?
बोल बोल, तिमीहरूको दिमागले जति भ्याउँछ, तिमीहरूको मनले जतिसम्म चिताउन सक्छ त्यतिसम्म बोल, मलाई केही फरक पर्दैन। तिमीहरूले जे बोल्छौ नि त्यो अनुसार एक दिन तिमीहरूले भोग्नै पर्छ। अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्दाखेरि तिमीहरूले यसरी नकारात्मक बुझ्छौ भने तिमीहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने कोही पनि हुँदैन।
एकदम सही हो साथीहरू, कसैले सहयोग गर्दाखेरि नराम्रो सोच्छन् र उल्टै साथीहरू नराम्रो नेगेटिभ सोच्छन् भने साथीहरू त्यस्तो गाउँलेहरूलाई त्यस्तो मान्छेलाई भने साथीहरू आफूलाई पर्दा अनि सहयोग गर्ने व्यक्ति कोही पनि हुँदैन। थाहा छ साथीहरू, पक्कै पनि साथीहरू श्यामले एकदमै सही कुरा भनेको श्याम दाईले र कान्छी र सागरलाई निस्वार्थ रूपले सहयोग गर्दाखेरि आज साथीहरू गाउँलेहरूले यस्तो समेत आरोप लाउँदैछन्। हुन त साथीहरू छिमेकीलाई भनेको गाउँलेहरूलाई भनेको साथीहरू कुरा नकाटिकन अरूको खुट्टा नतानिकन साथीहरू खाना नै पच्दैन भन्थे, आखिरमा वास्तवमा होला पनि साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूको छिमेकीमा कस्तो गाउँलेहरू कस्तो छन् त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
कुरा बुझिराख।
खै के हो के हो, यो श्यामेको कुरा बुझ्नै गाह्रो।
श्यामेको कुरा त यो कलियुगमा कसैले बुझ्लान् जस्तो लागेन मलाई त।
यस्ता मलाई कुरा पनि सुन्छु। मान्छेहरू कतिसम्म पाप चिताउन सक्छन्, कसैले कसैलाई सही तरिकाले बुझ्नै जान्दैनन्। यस्तो मनभरि पाप लिएर यिनीहरू कसरी बाँच्न सके होला? म एउटा छोरा मान्छेले अर्को छोरा मान्छेलाई सहयोग गर्दा बिचमा कान्छी बहिनीलाई मोलेर जे पाए त्यही सोध्छन् बा। मलाई त यस्तो सब कुरा सुन्न यति गाह्रो भइरहेको छ भने बिचरा कान्छी बहिनीलाई कति गाह्रो भइरहेको होला।
साथीहरू श्याम दाई पनि यता मान्छेको मर्म एकदमै धेरै राम्रोसँग बुझ्ने व्यक्ति हुन् साथीहरू। निस्वार्थ रूपले नै सहयोग गर्दाखेरि आफूले त्यति धेरै आरोप झेल्नु पर्दाखेरि साथीहरू कान्छी एकजना छोरी मान्छेलाई कति दुःख पीडा सहनुपर्छ भन्ने आफूले महसुस गरेका छन्। र वास्तवमा भन्नुपर्दा यस्तो हरेक ठाउँमा भने समाजमा यस्तो मान्छेहरू सबै समाजमा रहन्छन् भने मलाई थाहा छ साथीहरू। पक्कै पनि साथीहरू अब भने कान्छीले चाँडोभन्दा चाँडो सागरलाई छुटाउने प्रमाणहरू भेटोस् भन्ने लाग्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला साथीहरू। आजको भाग एकदमै राम्रो छ सबै भाग त राम्रै छ, तर आजको भाग पनि साथीहरू एकदमै इन्ट्रेस्टिङ छ। किनभने साथीहरू अब भने कान्छीले सागरलाई छुटाउनुको निम्ति भने प्रमाणहरू एकदमै एकदमै जुटाउन लागि परेको छ नै त।
जति नै गाह्रो भए पनि मैले खिचेको भिडियो प्रमाण जोगाउनलाई म लागि परे। तर पनि मलाई भाउजू र भाउजूको दिदीले कुटपिट गरेर मेरो मोबाइल फुटाइदिएर मलाई त्यहाँबाट निकालेरै छोड्नुभयो। अब हामीले कहीँ प्रमाण खोजिरहनु पर्दैन दाइ। यो घटनाको जरो सबै भाउजूको दिदीलाई थाहा छ। थाहा छ मात्र के भन्नु, यो घटनाको मुख्य नायिका नै उनै हुन्। तर अचम्मको कुरा, प्रहरीको हातमा परिसकेकी मान्छे ती कसरी छुटिन् दाइ, कसरी छुटिन्?
त्यही त बहिनी,
पक्कै पनि साथीहरू यता अपराधीहरूको लिङ्क भने साथीहरू एकदमै ठुलो माथिसम्म छ साथीहरू। किनभने साथीहरू जेलमा परिसकेका मान्छे त्यति सजिलै छुट्नु भनेको साथीहरू उता भने मित दाईको साथीहरू दिदी जेठानी दिदी भने साथीहरू एकदमै पावरफुल मान्छे हुन् र भने त्यति सजिलै छुट्ने मान्छे त होइन। प्रहरीले छुट्नु दिने त सम्भवै छैन, केही माथिको हात भएर साथीहरू छुटेका हुन्, हामीलाई यस्तो लाग्छ साथीहरू। र जति नै अपराधीहरू लुक्न खोजे पनि साथीहरू सत्य कुरा भने एक दिन बाहिर आएरै छोड्छ र सत्यको जित अवश्य पनि नै हुनेछ साथीहरू, ढिलो अनि छिटो मात्रै हो। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू, सागर जेलबाट अब छुट्टिन्छन् या छुट्टिँदैनन् त? पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू? म चाहिँ भन्छु साथीहरू अब भने आउने एपिसोडमा भने सागरले भने साथीहरू न्याय पाउनेछन्, सागर जेलबाट छुट्नेछन् भनेर म भन्नेछु साथीहरू। तपाईँहरूलाई के लाग्छ त?
मलाई पनि अचम्म लागिरहेको छ। मैले जेठी सासूलाई कडा चुनौती दिएको छु। ज्वाइँलाई अदालतमा पेश गर्ने बेलामा जसरी पनि भाइलाई लिएर उपस्थित हुनु, नत्र नराम्रो हुन्छ भनेर भनिदिएको छु। र मैले उसलाई हिजो राति नै घरबाट पनि निकालिदिइसकेको छु। तिमी चिन्ता नगर बहिनी, धैर्य गर।
हस् दाइ हस्।
यता साथीहरू विध्वंस दाईले पनि त साथीहरू उता सागरलाई छुटाउनुको निम्ति साथीहरू धेरै नै प्रयास गरेका छन् साथीहरू। पक्कै पनि साथीहरू उता पनि सागरलाई फेरि पनि जेल चलानी होस् र फेरि पनि जेल भोगोस् र दोषी होस् भनो जो दोषी होस् भनेर साथीहरू उता विध्वंस दाईको जेठानी दिदीले भने हरेक चाल चालेको छन्। विध्वंस दाईकै आमाले भने भिरबाट खसाएका छन्। कतिसम्म पाप गर्दैछन् त साथीहरू, यो पापको नतिजा एक दिन अवश्य नै भोग्नुपर्छ उनीहरूले पक्कै पनि साथीहरू। किनभने साथीहरू यति धेरै पाप गरेका छन् कि साथीहरू भगवान्ले पनि माफ दिन लायक छैनन् उनीहरू। पक्कै पनि साथीहरू अब उनीहरू दोषीहरू चाँडोभन्दा चाँडो कठघरामा अब उभिनेछन्, हामीले यही नै आशा र अपेक्षा गर्नुपर्नेछ।
मेरो लागि हजुर आफ्नै श्रीमती, जेठी सासू सबैसँग यसरी लड्नु भएको छ। म हजुरको यो गुण कहिल्यै बिर्सने छैन दाइ।
तिम्रो लागि मात्र होइन बहिनी, म सत्यको लागि लडेको हुँ र म कोही माथि अन्याय भएको देख्न सक्दिनँ।
दाइ, सबै मान्छे हजुर जस्तै भइदिए यो संसार कति सुन्दर बन्थ्यो होला। ल दाइ, त्यहाँ आमालाई कति धेरै गाह्रो भइरहेको होला। आमाको राम्रो ख्याल गर्नुहोस्। अब जेठी सासूले नै भाइ लिएर अदालत आउँछु भनेकी छन् भने म ढुक्क भएँ। म दिउँसोतिर आमालाई हेर्न हस्पिटल आउँछु है दाइ।
पर्दैन बहिनी, पर्दैन। अब अस्ति अस्ति पनि भान्जीलाई एक्लै छोडेर हिँड्नु पर्यो, भान्जीलाई टाइम दिन पाइनौ। अब घरमै बस, भान्जीको केयर गर, आफ्नो पनि केयर गर। यहाँ आएर के गर्छौ? आमा।
हुन त हो साथीहरू, उता भने कान्छीले आफ्नो त्यति सानो बच्चा भएको कति छोडेर कति तडपेर हिँड्नु परेको छ, न भोक न निन्द्रा न तिर्खा साथीहरू। उता सागर छुट्ने प्रमाणहरू भेट्टाउँछु भनेर साथीहरू दिनरात भोक तिर्खा नभनिकन खोजिरहे, आफ्नो छोरीको वास्ता पनि गरेनन् साथीहरू। र भने अझै पनि साथीहरू अब भने साथीहरू फेरि पनि आफ्नो मित दाईको आमालाई हेर्न आउँछु भनेर भनेका छन्। तर विध्वंस दाई पनि मित दाई पनि साथीहरू एकदमै बुझ्ने हो। अब यतिका दिन भइसक्यो छोरीलाई टाइम दिएको छैनौ, छोरीले टाइम देऊ, आफ्नो ख्याल गर भनेर भनेका छन् साथीहरू। यता विध्वंस दाई पनि एकदमै बुझ्ने मान्छे हुन् साथीहरू। यदि विध्वंस दाईको तपाईँ पनि फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई लाइक गरेर म पनि विध्वंस दाईको फ्यान हो भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
आइसियुमा राखेको छ, जति बेला पनि भेट्न दिँदैन। अब अहिलेलाई त भाउजूलाई पनि साथमा लिएर आएको छु। अब कति दिनलाई हो हेरौँ, अलिकति ठाउँमा आएकी जस्तै गरेकी छे। तिमीले यताको केही चिन्ता गर्नु पर्दैन बहिनी, म छु नि।
साथीहरू यता विध्वंस दाईको श्रीमती भने लाइनमा आउँदैनन् पक्कै पनि साथीहरू। जब विध्वंसले यो घटनामा संलग्न त छन् भनेर थाहा पाउँछन् तब पनि साथीहरू अवश्य पनि डिभोर्स या छोड्नेछन्, पक्कै हामीले यो कुरो बुझ्न सकिन्छ साथीहरू। हुन त विध्वंस दाईको श्रीमतीको खासै त्यति धेरै गल्ती त छैन, तर साथीहरू विध्वंस दाईको जेठी सासूको भने एकदमै ठुलो गल्ती हामीले मेन भूमिकामै देख्न सकिन्छ साथीहरू। उसैको कारणले गर्दाखेरि आज सागरले भने आफूले गर्दै नगरेको दोषको सजाय भोग्दैछन् साथीहरू। पक्कै पनि उहाँलाई भने माफ दिने छैन होला भगवान्ले पनि सायद साथीहरू विध्वंस दाईको जेठी सासूलाई।
हस् दाइ हस्, के गर्नु, तपाईँकी बहिनीलाई दशा पनि यति ठुलो लागेको छ कि के भनौँ। पहिला आफूसँग भएको मोबाइल एउटी सलिना भन्ने केटीले फुटाइदिए, फेरि देवरको फोन लिएर हिँडे। देवरको फोनमा भाउजू र भाउजूको दिदीले गरेका सारा सल्लाहहरू रेकर्ड गरिसकेका थिए, त्यो फोन पनि फुटाइदिइहाले। अहिले सासूको मोबाइलबाट हजुरलाई फोन गरेकी हुँदा केही पर्यो भने यसमै फोन गर्नु होला है मलाई।
ल बहिनी, अहिले मैले फोन राखेँ है।
हस् हस्।
पक्कै पनि साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त कान्छी 311? मलाई पनि एकदमै मन पर्यो साथीहरू, तपाईँहरूलाई पनि मन पर्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। पक्कै पनि एकचोटि भने साथीहरू कान्छीले भने सागर छुट्ने निर्दोष प्रमाणहरू भेट्टाउनै लागेको थिए। उता विध्वंस दाईको श्रीमती र विध्वंस दाईको जेठी सासूले गरिरहेको कुरा साथीहरू मोबाइलले क्याप्चर गरिसकेको थिए कान्छीले, तर दुर्भाग्यवश उनीहरूले देखेर भने त्यो फोन शुद्ध फुटाइदिएका थिए। र केही छैन साथीहरू, अब भने जित भनेको सत्यकै हुनेछ, ढिलो छिटो मात्र हो साथीहरू, तर जित सत्यकै हुनेछ र सागर अवश्य पनि जेलदेखि बाहिर निक्लिन्छन् भनेर हामीलाई थाहा छ साथीहरू। र यति भन्दै साथीहरू भिडियोको म अन्तिममा आइसकेको छु। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन,